जब यो फिल्म रिलिज भएको थियो तब यो फिल्मले आफ्नो लगानी पनि उठाउन नसकेर फ्लप भएको थियो। सातवटा क्याटेगोरीमा अस्करमा नोमिनेट भए तापनि एउटा पनि अस्कर अवार्ड यो फिल्मले आफ्नो नाममा गर्न सकेको थिएन। तर आज 28 वर्षपछि पनि यो मुभी आइएमडिबीको हाइएस्ट रेटेड मुभीको लिस्टमा नम्बर 1मा आउँछ। अमेरिकन फिल्म इन्स्टिच्युटले यो फिल्मलाई आफ्नो ग्रेटेस्ट फिल्म अफ अल टाइमको टप 100 लिस्टमा राखेको छ। रिलिजको टाइममा फेल भएको, एउटा पनि अस्कर अवार्ड जित्न नसकेको फिल्मलाई आज किन एउटा कल्ट क्लासिक फिल्म मानिन्छ? किन र कसरी यो फिल्म रिलिजको 28 वर्षपछि पनि आइएमडिबीको हाइएस्ट रेटेड मुभी लिस्टको नम्बर 1मा आउँछ? यस्तो के छ यो फिल्ममा जसले यो फिल्मलाई खास बनाउँछ, जान्नेछौँ आजको भिडियोमा। तर भिडियो सुरु गर्नु अघि एउटा सानो अनुरोध, मैले यसरी नै तपाईँहरूलाई सिनेमासँग नजिक गराइरहन्छु र तपाईँलाई मेरो काम यदि थोरै मात्र पनि मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि तपाईँको एउटा सानो सब्सक्राइबले मलाई यसरी नै अरू पनि भिडियोहरू लिएर आउन ठुलो हौसला दिने गर्छ। मैले मेरो जिन्दगीको लगातार 100 घन्टाभन्दा धेरै समय यो फिल्मलाई दिएपछि मैले बल्ल बुझ्न सकेँ किन यो फिल्मलाई सबैले मन पराउँदा रहेछन् भनेर। र त्यही कुरा तपाईँलाई सरल भाषामा बुझाउनको लागि मैले यो भिडियोलाई पाँचवटा च्याप्टरमा डिभाइड गरेको छु। आउनु सुरु गरौँ हाम्रो पहिलो chapter, hope.
Remember, Red, hope is a good thing, maybe the best of things, and no good thing ever dies.
Hope is a dangerous thing. Hope can drive a man insane.
यो फिल्मको मेन थिम नै होप हो, तर के एन्डीले भने चाहिँ होप एउटा राम्रो कुरा हो अथवा रेडले भने चाहिँ होप एउटा खतरनाक कुरा हो? यो प्रश्नको जवाब पनि यो फिल्म आफैले दिन्छ। ब्रुक र रेड जेलबाट छुटेपछि ब्रुकले होप राख्दैन, हिम्मत हार्छ र आत्महत्या गर्छ। त्यही रेडले होप राख्छ र त्यही होपको कारण रेडले अन्तिममा गएर आफ्नो साथी एन्डीलाई पनि भेट्छ। फिल्मको मेन प्रोट्यागोनिस्ट एन्डीले सुरुवातबाट नै होप राख्छ र त्यही होपको कारण 20 वर्षपछि 500 यार्ड लामो नालीमै घिस्टेर भए पनि ऊ जेल मुक्त हुन्छ। एन्डीले उसको साथी रेड पनि एक दिन जेलबाट छुट्नेछ भन्ने होपले रेडको लागि उसले केही पैसा र एउटा चिठी छोडिदिन्छ। यो फिल्मले हामीलाई सपना देख्न सिकाउँछ। समय अलि धेरै लाग्ला, तर यदि हार नमानी हामी सधैँ अघि बढिरहने हो भने हामीले एक न एक दिन हाम्रो सपना पुरा गर्न सक्छौँ भनेर आश देखाउँछ। तर के हामीलाई सपना देख्न सिकाएर मात्र यो फिल्म एउटा कल्ट क्लासिक फिल्म भएको हो त? होइन, त्यसको पछाडि थुप्रै कारणहरू छन् र तीमध्ये एक हो यो फिल्ममा युज भएको रिभर्स साइकोलोजी र त्यसको बारेमा हामी चर्चा गर्नेछौँ हाम्रो अर्को च्याप्टर इन्भर्जनमा।
Are you going to eat that? Yeah, that's nice and ripe.
यो सिनमा हामीलाई लाग्छ कि यो साइको जस्तो देखिने बुढोले त्यो किरा आफैले खान्छ, तर त्यसको ठिक उल्टो भइदिन्छ। त्यो साइको जस्तो देखिने बुढोले त्यो किरा आफूले लुकाइराखेको एउटा चराको बच्चालाई खुवाउँछ। यसले क्षणभरमै हामीलाई सरप्राइज गर्छ र त्यो क्यारेक्टरलाई हेर्ने हाम्रो नजर पनि बदलिदिन्छ। त्यस्तै सिस्टर ग्याङको बोक्स पनि आइसोलेसनबाट निक्लँदै गर्दा हामीलाई लाग्छ कि त्यसले चाहिँ अब फेरि निक्लिएर एन्डीलाई पहिला जस्तै सताउँछ, तर त्यसको ठिक उल्टो भइदिन्छ। अर्को पनि सिनको उदाहरण लिने हो भने एन्डीले फन्डको लागि चिठी लेख्छ हप्तामा एकपल्ट र उसले त्यही पाउँछ जे हामीले सोचेका हुन्छौँ। त्यसपछि हामीलाई लाग्छ अब एन्डीले चिठी लेख्दैन होला भनेर, तर त्यसपछि एन्डीले हप्तामा दुईपल्ट चिठी लेख्न सुरु गरिदिन्छ। तर के यो फिल्मले हामीलाई हामीले सोचेको भन्दा ठिक उल्टो देखाएर हामीलाई आफूसँग बाँधेको होला त? होइन। यो फिल्मले हामीलाई आफूसँग बाँध्नको लागि के के गरेको छ त्यो बुझ्नेछौँ हामी हाम्रो अर्को च्याप्टर इन्गेजमेन्टमा। फिल्म मेकिङमा बोलेर होइन, देखाएर अडियन्सलाई इन्गेज गर्न पर्छ भनिन्छ र यो फिल्मले पनि त्यही गर्छ। वार्डेनले एन्डीलाई यो सिनमा लन्ड्रीमा काम गर्न मनपर्छ कि नाइ भनेर सोद्धा एन्डीले मन पर्दैन भन्छ र त्यसपछि हामीले अब वार्डेनले एन्डीलाई के गर्न लगाउने हो भनेर सोच्नुभन्दा अगाडि नै यो फिल्मले हामीलाई त्यसको जवाफ दिन्छ।
I'm Deakins. I was thinking about maybe setting up some kind of trust fund for my kids' educations.
यस्तो यो फिल्ममा धेरैपल्ट हुन्छ।
Red, Andy, it's Brooks.
Just drop that.
Lock the door. What?
About 4 years ago.
यो सबले गर्दाखेरि यो फिल्मसँग हाम्रो एउटा बन्धन बाँधिन्छ र त्यो बन्धनलाई अझै कसिलो बनाउनको लागि यो फिल्मले हामीलाई बेला बेलामा प्रश्नहरू सोध्ने गर्छ। यहाँ एन्डीले रेडसँग रिता हेवर्थलाई माग्छ। रिता हेवर्थ भनेको को हो? किन मागेको एन्डीले रिता हेवर्थ? कसरी ल्याउन सक्छ रेडले रिता हेवर्थलाई जेलभित्र? यी सब प्रश्नहरू हाम्रो दिमागमा आउँछ। त्यस्तै अर्को सिनमा एन्डीले रेडलाई यस्तो भन्छ।
There's something buried under it I want you to have.
What, Andy?
You'll have to pry it up.
20 वर्षदेखि एन्डीले के लुकाएर राखेको छ, यस्तो यस्तो प्रश्न हाम्रो दिमागमा आउँछ र त्यही प्रश्नहरूले गर्दा यो फिल्मसँग हाम्रो इन्गेजमेन्ट भइरहन्छ। तर के यतिले गर्दा मात्र यो फिल्म खास भएको हो त? होइन, यो फिल्मलाई खास यसको इमोसनले गराउँछ र त्यो बुझ्नेछौँ हामी हाम्रो अर्को च्याप्टर ह्युमन इमोसन्समा। यो फिल्मले हामीलाई हाम्रो धेरै इमोसनहरू देखाउँछ। फिल्मको सुरुवातमा नै हामीलाई हामीले माया गर्ने मान्छेबाट पाएको धोका देखाउँछ। अब जिन्दगीभर पिन्जडाभित्र बस्न पर्ने डर देखाउँछ।
Two life sentences back to back. So be it.
सानसानो कुरामा खुसी भएको देखाउँछ।
We sat and drank with the sun on our shoulders and felt like free men.
एक्लो हुनुको पीडा देखाउँछ।
I keep thinking Jake might just show up and say hello, but he never does.
हाँस्न सिकाउँछ।
Count of Monte Cristo.
That's Cristo, you dumb shit.
By Alexandre Dumas.
सोचेको पुरा नहुँदाको फ्रस्ट्रेसन देखाउँछ।
I'll tell you how the goddamn score comes out. Fuck this place! Fuck it!
हामी भित्रको पश्चाताप देखाउँछ।
There's not a day goes by I don't feel regret. This old man is all that's left. I gotta live with that.
आफ्नोपनको महसुस गराउँछ।
Hey, want a cold one, Andy?
No, thanks.
र सबैभन्दा ठुलो हामीलाई सपना देख्न सिकाउँछ।
Get busy living or get busy dying. That's goddamn right.
तर यो सबबाट निष्कर्ष के निक्लन्छ त? बुझौँ हाम्रो अन्तिम च्याप्टर कन्क्लुजनमा। मलाई थाहा छैन यो फिल्म दुनियाँकै सबैभन्दा राम्रो फिल्म हो या होइन भनेर, तर यो फिल्म एउटा सिनेमेटिक मोनुमेन्ट चाहिँ पक्का हो। यदि तपाईँले अहिलेसम्म यो फिल्म हेर्नु भएको छैन भने एकपल्ट यो फिल्म अवश्य पनि हेर्नुहोला, किनकि मैले जति नै भने पनि यो फिल्मको सुन्दरतालाई तपाईँले चुम्न सक्ने भनेको यो फिल्म हेरेपछि मात्रै हो। त्यस्तै अरू पनि भिडियो एसेहरू हेर्नको लागि यतापट्टिको प्लेलिस्टमा क्लिक गर्नुहोला र नुमापुङ किन एउटा सिनेमेटिक मास्टरपिस हो जान्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला। भिडियो थोरै मात्र पनि मन परेको भिडियोलाई लाइक गरी मलाई थप हौसला दिनुहोला र साथसाथै यो फिल्मलाई लिएर तपाईँको विचार के छ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला, किनकि तपाईँको विचार सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।